नानासुगन्धिपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि पर्षेत परमेश्वर। विधिच्युतं भक्तिहीन हीनमुपचारविवर्जितं यत्पूजितोऽसि भगवद्बस्ते नापि स प्रसिद्धस्वति। विधिच्युतं भक्तिहीनं मोपचारविवर्जितं यत्पूजितोऽसि भगंबेस्ते नापि सम्प्रसिद्धस्वति। ग्रहपीडा प्रशाम्यन्तु भूतबाधा विनश्यतु। ज्वरादलो अखिलानां रोगा विनश्यन्तु दत्त्वा दक्षिणम्। शिव शङ्कर विश्वात्मद भूतेश्वर दयामय भवद् स्मरणमात्रेण रक्षेण पक्षवर्जितम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तहृदयारविन्दे भवं भवानी सहितं नमामि। करचरणकृतज्ञं वाक्यजं कर्मजं भवा सर्वनयनजं वा मानसं वपराधनं विहितं वाच सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। क्षमार्पणं समर्पयामि। मन्त्रपुष्पाणि समर्पयामि। श्री साम्ब सदा शिवाय नमः। भगवान शिवको आराधना गरौँ, भक्ति गरौँ, मनमा शान्ति मिल्छ, सुशान्ति हुन्छ, सुख शान्ति समृद्धि उन्नति प्रगति दीर्घायु हुन्छ। हामीले सोचेका सबै कार्यहरू सिद्ध हुन्छन्। धेरै व्यक्तिहरू भन्नुहुन्छ धर्म गर्नु हुँदैन, धर्म अफिम हो। तर धर्म अफिम होइन, धर्म संस्कार हो, धर्म नैतिकता हो, धर्म विचार हो, धर्म दृष्टिकोण हो। धर्मले मान्छेलाई सही मार्ग निर्देशन गर्छ र सही मार्ग निर्देशन गर्नका लागि प्रेरित गराउने माध्यम एउटा धर्म हो र धर्मभित्र भएका संस्कार संस्कृति हुन्। यी संस्कार र संस्कृतिको जगेर्ना गरौँ, परिपालना गरौँ, मनलाई शान्त बनाऊ। भगवान्ले सिधै हातमा दिने कुरा होइन, भाग्यमा जे कुरा लेखिएको छ त्यही कुरा मात्र हामीले प्राप्त गर्ने हो। हामीले सोचेका सबै कुराहरू पुरा हुन्छन् भन्ने छैन। त्यसकारण आफूलाई शान्त मनले, आफूलाई एकदम मन वचन कर्मले समर्पित गरौँ, भगवानको आस्था गरौँ, आफूलाई सदा सर्वदा शान्त मस्तिष्कमा राखेर र आफूलाई उभ्याउने वातावरणको सिर्जना गरौँ। जय शम्भो। नमस्कार।